हामीले ग्रेटर नेपालको दक्षिणी भूभाग गंगा नदीसम्मको हो भनेर धेरै पटक सुन्दै आएका छौँ। त्यसैगरी पूर्वमा ब्रह्मपुत्र नदी, त्यसैगरी पश्चिममा रावी नदीसम्मको क्षेत्र पनि नेपालकै हो भन्ने कुरा हामीले बारम्बार सुन्दै आएका छौँ। तर त्यहाँको भूगोल, त्यहाँको वस्तुस्थिति, गंगा नदी कहाँ पर्छ, ब्रह्मपुत्र नदी कहाँ पर्छ, यसको बारेमा हामीलाई खासै थाहा छैन जस्तो लाग्छ। त्यसैले आउनुहोस् आज हामी यसैको बारेमा डिटेल तपाईलाई बुझाउने कोसिस गर्दछौँ र गंगा नदी, ब्रह्मपुत्र नदीका बारेमा केही जानकारी दिने पनि प्रयत्न गर्दछौँ। हामीले सुगौली सन्धिलाई मानिरहँदा गंगा नदी भारतको सबैभन्दा लामो नदी हो। यसको लम्बाइ 2525 किलोमिटर लामो रहेको छ। यो नदी उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, झारखण्ड र पश्चिम बङ्गाल हुँदै बङ्गलादेशमा प्रवेश गर्दछ र बङ्गलादेशबाट डेल्टा बनाएर बङ्गालको खाडीमा मिसिन जान्छ। ब्रह्मपुत्र नदीको उद्गम स्थल तिब्बतको मानसरोवर झिलको साथमा रहेको चिमिङडुङ ग्लेसियरबाट भएको छ। तपाईलाई पक्कै थाहा होला, मानसरोवर झिलबाटै अरू थप दुई नदीको पनि उत्पत्ति भएको छ। ती हुन् सतलज नदी र सिन्धु नदी। तिब्बतमा ब्रह्मपुत्र नदीलाई साङ्पो नदीको नामले चिनिन्छ र यो नदी ग्रेट हिमालयको समानान्तर रेखामा पूर्वतर्फ बग्दै गएको छ र ग्रेटर हिमालयको सबैभन्दा पूर्वी चुचुरो नाम्चा बर्वाको पूर्वबाट घुमेको छ। यसले युटर्न लिएर दिहाङ घाँटीको निर्माण गरेको छ। त्यहाँबाट अरुणाञ्चल प्रदेशमा प्रवेश गर्दछ। अरुणाञ्चल प्रदेशमा यो नदीलाई दिहाङ र सियाङ नदी भनेर चिनिन्छ। अनि अरुणाञ्चल प्रदेशको पासीघाटबाट यो नदी समथर मैदानमा प्रवेश गर्दछ। आसाममा यही नदीलाई ब्रह्मपुत्र भनेर चिन्ने गरिन्छ। अरुणाञ्चल र आसामको सीमामा रहेको ब्रह्मपुत्रको सहायक नदी लोहित नदी यहीँ आएर मिसिएको छ। अनि यो नदी ब्रह्मपुत्रमा मिसिनुभन्दा ठिक पहिले नै यसमा दिबाङ नदी आएर मिसिएको छ। यो लोहित नदीमा भूपेन हजारिकाको नाममा पुल बनाइएको छ। यसलाई धोबा साबिया पुल पनि भन्ने गरिन्छ। यसले अरुणाञ्चल प्रदेश र आसाम प्रदेशलाई एक आपसमा कनेक्ट गरेको छ। यो पुल भारतको सबैभन्दा लामो पुल पनि हो। यसको लम्बाइ 9.15 किलोमिटर रहेको छ। साथीहरू, दिबाङ र लोहित नदीको अलावा बायाँबाट मिसिने यसका सहायक नदीहरू हुन् धनसिरी र कोप्ली। यस्तै दायाँ साइडबाट बग्ने यसका प्रमुख सहायक नदीहरू हुन् सुबनसिरी, कम्ब्याङ, मानस र टिस्टा। यसका अलावा आसाममा ब्रह्मपुत्र नदीमा एउटा निकै ठुलो टापु रहेको छ, जसलाई माजुली नदीको टापु पनि भन्ने गरिन्छ, जो विश्वकै सबैभन्दा ठुलो नदीमा भएको टापु हो। यो टापु यति ठुलो छ कि यो टापुलाई नै आसामको एउटा जिल्ला बनाइएको छ। आसामको राजधानी दिजपुर पनि ब्रह्मपुत्र नदी किनारमा नै अवस्थित रहेको छ। ब्रह्मपुत्र नदी आसामको धुप्री हुँदै बङ्गलादेशमा प्रवेश गर्दछ। बङ्गलादेशमा प्रवेश गर्ने बित्तिकै यसको सहायक नदी टिस्टा आएर मिसिन्छ। बङ्गलादेशमा ब्रह्मपुत्र नदीलाई जमुना नदी भनेर चिनिन्छ र बङ्गलादेशमा यो नदी दुईवटा हाँगामा छुट्टिएको छ। एउटा गंगा नदीसँग मिसिएको छ। तपाईलाई याद होला, गंगा नदीलाई बङ्गलादेशमा पद्मा नदी भनेर चिन्ने गरिन्छ। अनि यसको अर्को हाँगा मेघालयबाट आएको मेघना नदीसँग मिसिन्छ र अन्त्यमा फेरि त्यो नदी मिसिएर यो हाँगा फेरि ब्रह्मपुत्रमै मिसिन्छ। यसरी ब्रह्मपुत्र नदीले तीनवटा देशमा सफर गर्दा गर्दै लगभग 2900 किलोमिटर यात्रा तय गरेको छ र अन्त्यमा बङ्गालको विशाल खाडीमा गएर ब्रह्मपुत्र नदी समाहित भएको छ। वास्तवमा किराँतकालमा नेपालको नक्सा यसै खालको रहेको थियो, तर पछि ती भूभागहरू विविध कारणले जोगाउन सकिएन र बिस्तारै नेपालको नक्साबाट हराउँदै गए। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया मन परेको खण्डमा सेयर गर्नुहोला, किनभने तपाईको एक सेयरले यसबारेमा जानकारी प्राप्त नगरेका धेरै साथीहरूले यो भिडियोको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। हवस् त, अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।